हलेसी बजारभित्र आइपुगिसक्यौँ। लक लगाउ त भाइ बाइकको। ल मलाई नि दिनुहोस् न।
भिडियो मात्रै गर्ने, नकिन्ने भए त कहाँ हुन्छ?
ल म यसको चाहिँ कति हो मात्रै?
यसको 250 हो मात्रै।
ए यति मात्र होला नि त लानुपर्ने होइन?
हजुर, अब तपाईँहरूलाई के मन त्रिशुल घन्टीहरू होइन, यो पनि छ।
हजुर, म र मेरो परिवारको लागि सम्पूर्णको लागि चाहिँ घन्टी, अब घन्टी त हो ठिकै छ, घन्टी कसरी हो होला?
हजुर, तपाईँको घन्टी चाहिँ झुन्डाउने छ, 150कै छ
ल लगाइदिनुहोस्, घन्टी पनि झुन्डाइदिनु पर्यो, त्रिशुल
यो।
सम्पूर्ण हाम्रो सम्पूर्णको लागि मैले यो गर्नु परेको।
अब प्रसाद मालाहरू मन्दिर।
हामी चाहिँ हाम्रो टोलीहरूसँग प्रस्थान गर्दैछौँ है साथीहरू। नजिकमा राखेको फलफुल सुन्तलाहरू। हामी चाहिँ अघि बढ्यौँ है साथीहरू। तपाईँहरू पनि टाढैदेखि दर्शन गर्नुहोस्। छेउछेउमा जडीबुटी हलेसी मन्दिर मेरो पनि पहिलोचोटि हो हलेसी मन्दिर। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरूले सोच्नुहोस्, अवश्य पनि पुऱ्याइदिनुहुन्छ होला। म अनि यहाँ चाहिँ हामी जुत्ता खोल्ने ठाउँ।
यो गर, म दिन्छु ल। यो घन्टा समात नि, म फेरि दिन्छु पैसा। अघि जस्तो पैसा हाल्नु। यसो मात्र, यसो मात्र, यसो मात्र, यसो मात्र भाइ, प्लिज। ज्ञानी मेरो, प्लिज। तिम्रो अर्को दिन्छु ल, एकछिन ल। अनि फोटो खिच्दा।
हाम्रो साथीहरू विशेष चाहिँ यता पनि रहेछ। म यहीँदेखि देखाउन चाहेँ।
पागल त होइन कि त्यो हाम्रो मान्छेहरू जस्तो।
ए यो चाहिँ किंवदन्ती अनुसार शिव लुकेको ठाउँ, शिव तपस गरेको ठाउँ परेवा पुरा।
सबैभन्दा।
हामी चाहिँ भित्र जाँदैछौँ है साथीहरू। तपाईँहरू टाढैबाट भए पनि दर्शन गर्नुहोस् है हलेसी मन्दिर। तपाईँहरूले सोचेको हाँकेको ताकेको सबै सम्झाउनु, कसैलाई रोग व्याधा कष्टहरू नलागुन्, सबैलाई हलेसी मन्दिरले रक्षा गरून्।
मिल्छ कि मिल्दैन? यो धुपहरू पनि यहीँ होला नि। मलाई त यहाँ दियो लागेको र गणेशलाई
यो धुप बाल्नु पाउँदैन है यहाँ फेरि।
यहाँनिर।
प्रसाद यहाँ बनाएर के गर्ने?
अब यहाँ त यति नै हो। यिनीहरू नरिवल चाहिँ कतापट्टि हो?
उतै
ए हजुर हजुर,
एउटा फोटो हाल्नु त।
शिवाय शान्त शान्त जुत्ता चप्पल लाउँछु, अर्को जुत्ता ल्याउँछु है। हामी
यसैमा यो अरू त के के हो र यहाँ गर्नु धुपहरू यता होला।
सम्पूर्ण मेरो परिवार साथसाथै तपाईँहरूको लागि पनि, टाढै भए पनि तपाईँहरूकै लागि पनि, तपाईँहरूकै नाममा पनि, साथसाथै मेरो परिवारको सम्पूर्णको नाममा सल्काउँदैछु।
हजुर, त्यो हामीलाई पनि थाहा भयो नि त।
हुन्छ बाबा, अब यो बुबु कतापट्टि भन्दै मन्दिरको परिक्रमा गर्ने क्रममा मन्दिर यहाँ हलेसीको चिनो 10 मिनटमा तयार पारिन्छ। ए यो फोटो खिचे पछि 10 मिनटमा तयार हुन्छ। यसको चाहिँ प्राइस कति छ होला त? 300 रुपियाँ। हलेसी मन्दिर त्यहाँ परिक्रमा गरेर यहाँ तल चाहिँ जानै पर्छ अरे। यहाँ बुवाहरू त यसरी तलबाट दर्शन गरेर आइसक्नु भएको छ भने तपाईँहरू पनि यदि पछाडि घुम्नु आउनुभयो भने यो ठाउँलाई पनि नबिर्सिनु होला। यो ठाउँ पनि परिक्रमा गर्नै पर्ने रहेछ। बाटोमा साधु बाबाहरू, बाबा मसँग पैसा छैन, खुल्ला पैसा,
खुल्ला भयो कतिको साथी
हस् 1000को बनाइदिनुहोस् न। छ
यस्तो यस्तो टुक्रा लाने कि
आमा होस् ल बाबा। पाँचकै पाँचको बत्ती बाल्ने ठाउँ, बटर ल्याम्प हाउस, दियो बत्तीहरू। यहाँ अर्को बाबा जसको चाहिँ हातै छैन, उहाँहरू जस्तोलाई चाहिँ हो दिनुपर्ने। बाबा जयराम,
जय शम्भु, जय शम्भु।
तपाईँहरू कतिजना आउने रहर होला, त्यही पनि अगाडि नै यसो देखाइराखेको। यहाँ हजुरआमाहरू छ।
बोक्छ त मेरो लेस फुल।
त्यहाँ राख्नु भयो।
हजुर हजुर, यहाँ दलाई लामा ओम मणि पद्मे हुँ। साथीहरू, अब एउटा बत्ती बाले बापत चाहिँ 15 रुपियाँ रहेछ। मैले चाहिँ सम्पूर्ण मानव जातिको लागि अनि साथसाथै चराचुरुङ्गी अब पशु पन्छीहरूको लागि पनि सल्काइदिएको छु। यहाँ चाहिँ देख्दै गर्नुहुन्छ यहाँ दियो बाती हाम्रो दलाई लामा गुरु, अब हाम्रो त नभनौँ सबैको दलाई लामा। त्योमा चाहिँ यहाँ पनि दर्शन गर्नु चाहिँ आवश्यक रहेछ। यहाँभित्रमा दान पेटी छ, माथि माथि चमेराहरू छ जस्तो छ। हामी माथि माथि नै गइन्छ बुबु अब।
यताबाट जाँदैन,
ए अहिले फर्केर आउने ठाउँ त यही हो नि।
यही हो। किनभने यो त महादेव नि यहाँबाट निस्किएको पो त, त्यहाँ पहिलाहरू चाहिँ छ है।
ए हजुर हजुर। ए तपाईँले चाहिँ यो के थाप्दै हुनुहुन्छ?
यो जल यो कान पाको भन्ने, अनि यो
जल। ए हजुर हजुर हजुर, कान पाकेको दबाईहरू पनि हुन्छ। हजुर हजुर,
त्यही हुनाले चाहिँ थापेको।
यहाँ सुन्दै हुनुहुन्छ होला साथीहरू चमेरा कराको आवाज। यहाँ म चाहिँ उकालो जाँदैछु, चमेराको गुफै रहेछ। हाम्रो टोली अगाडि बढिसकेको छ, म चाहिँ अन्तिम दर्शन गर्दै गर्दै यहाँ हजुरआमाहरू जस्तो मान्छेहरू पनि सबैभन्दा ठुलो कुरा विश्वासै हो। फर्किसक्नु भएको? प्राकृतिक बनावटै कस्तो छ। यहाँ माथिको दृश्यहरू पनि म तपाईँहरूमाझ देखाउँछु। हनुमान।
गाईको नाम हो। उहाँको थुन चाहिँ उहाँ आउनु भएर चाहिँ गुरुलाई होमा चढाएको। जानु नि भित्रै सक्छ है। एक एकजना जानु।
यो
हो त्यो चाहिँ
हो नि,
भाइ यताबाट आइदिनु न, यताबाट यसो
ल हुन्छ, म तपाईँले देखाइरहनु भएको थियो लाइभ।
होइन म देखाउँछु,
होइन ठिक छ, म यसरी एकैछिन मात्र।
यताबाट मान्छे पास गर्नु पऱ्यो नि।
हुन्छ। माने बेमे हो, माने बेमे हो, माने बेमे हो, हो माने बेमे हो। यहाँ चाहिँ गाईको थुन छ हजुर।
बिस्तारै समयसँग तपाईँको चाहिँ अन्न पानीदेखि सबैको सहाहरू गर्ने बेलामा चाहिँ उहाँले कि यस्तो कि
ए त्यो गाईको थुन चाहिँ यहाँभित्र छ है।
हजुर छ नि त्यहाँ।
हजुर हजुर, म तपाईँहरूलाई यो गाईको थुन पनि देखाउँदैछु।
गरुको दुध
भिडियोबाट म आउँदै गरेँ। गाईको थुन यो चाहिँ साथीहरू, यहाँ चाहिँ साथीहरू देख्दै हुनुहुन्छ गौमाता
बेल
यसरी यो आकारमा बनेको।
यते छिप्लात्मा देख्छ नि, यते यते देख्ने यते
यहाँ भक्तजनहरू पनि अब आउनेहरूको पनि भिड। यहाँभित्र चाहिँ साथीहरू सबै चमेराहरू छ, यो कालो कालो कराइरहेको पनि देखिरहनु भएको होला। आउने क्रम जारी नै छ। यहाँ चाहिँ किंवदन्ती अनुसार शिवजीले फुक्नु भएको शङ्ख। शम्भु जय शम्भु जय शम्भु। पाका मान्छेहरू दर्शन गरेर फर्किने क्रममा यो भालु बाँस जस्तो लाग्दैछ।
यहाँ न बाँस बाँस।
ढुङ्ग्रो बाँस भन्छ यसलाई। हजुर हजुर हजुर, हामी फर्किने क्रममा हो साथीहरू। रावा खोला पनि आइयो। रावा खोला आइपुगेपछि हामी दिक्तेल हलेसीको यो ठाउँमा पनि आएर दर्शन गर्न पाइयो, खुसी लागेछ। सलकपुरबाट आउनुभएको?
हजुर।
ए सलकपुर,
अँ, मोरङको।
हामी पनि मोरङैबाट आएको हो नि, मोरङ पत्री।
कहाँ? ए।
हजुर हजुर, अरू पनि सलकपुर मोरङबाट आउनुभएको रहेछ। कतिजना जति आउनुभएको छ? धेरैजना आउनुभएको होला सलकपुर। ए ल ल ल ल ल, हस् हुन्छ हुन्छ हुन्छ। पनि बत्ती बाल्ने क्रम, म एउटा बाती बालिदिन्छु नि। ठुलो बातीको कति हो? हजुर 500। आम्मामा यो त धेरै भयो, 200 दिँदा हुँदैन?
3 दिन बल्छ नि त भाइ।
ए 3 दिन बल्छ? 300 नि दिन्छु ल, 3 दिनको हुँदैन?
खिच्नुहोस् फोटो होइन, गुरुहरूको पनि।
ल बिना भाइ सबै सोचेर मनोकामनाहरू पुरा होस्
हजुर हजुर, हामी चाहिँ सम्पूर्ण अब सकल प्राणीको लागि चाहिँ यो मानवदेखि जीव जन्तुहरूको लागि सम्पूर्णको कल्याण होस्, रक्षा होस् भनेर चाहिँ 500 रुपियाँ अरे यति बालेको।
है।
यो चाहिँ 3 दिन बल्छ अरे साथीहरू। 500 रुपियाँको बाले, यो चाहिँ सम्पूर्ण सकल प्राणी मानिस।
यो मारेर फेरि अर्को त बाल्नु हुन्न नि, कन्टिन्यू बल्छ।
कहाँ त्यस्तो गर्छन् त? भगवान् ठाउँमा हामी पनि त्यसो गर्छौँ त होइन।
दुइटा एउटा बाल्ने हो
अब तपाईँहरूको इच्छा नि, 500 त एउटा हो नि।
होइन? 500मा। ए ए
ल मैले 500मा एउटा बालिसकेँ। ल
ल
अब यो 3 दिन बलिरहेको छ। अनि त्यो सकिन्छ, अनि त्यहाँबाट सफा गर, अनि तेल भर। ऊ हेर्नु न त्यहाँ बलेको बत्तीहरू के छ त?
ए
यो कन्टिन्यू 3 दिन बल्छ है, केही कथम हावा आएर फस्छ।
हजुर, 3 दिन बल्छ। मर्दैन,
ल ल ल, हस् हुन्छ, म तपाईँलाई 500 दिएँ अब।
मर्न मर्न खोज्दैछ त
होइन आउँछ होला।
मर्दैन। यहाँ भनेको नि अर्डरको बत्ती आउँछ, हेर्नुहोस् त कहाँ कहाँबाट।
हजुर हजुर, ल तपाईँलाई 500 पनि
ल अब भाइ मसँग छैन त, उहाँ साथीसँग माग्नु।
हेर्नु न, यी मसँग ए छ त, मसँग 500 500 रुपियाँ।
कहाँ कहाँदेखिको अर्डर गरेर यसरी फोटो खिचेर पठाइदिन्छ, उहाँले पैसा हालिदिन्छ, त्यसो गर्छौँ क्या हामी।
लु लिनुहोस् त। ल हस् हुन्छ,
दिदी।
मास्क खोलिदिनुहोस् न यसो। ल हस्
ए
हुन्छ हुन्छ।
तपाईँको पनि देश विदेशमा दर्शन गरौँ न त अरूले पनि।
हस् हस् भाइ, कहाँबाट आउनुभएको?
हो
हामी पथरी मोरङबाट।
ए फेरि आउँदाखेरि होइन भाइ, यहीँ हो बालेको भन्नुहोस् होइन।
हजुर हजुर।
हजुर। नेपाल नेत्र ज्योति सङ्घ पूर्वाञ्चल आँखा कार्यरत सगरमाथा आँखा अस्पताल आँखा उपचार केन्द्र हलेसी कोटाङ।